नमस्कार, म बालकृष्ण शर्मा कोरी सुमयालाई स्वागत छ। पछिल्लो घटनाक्रम अनुसार नेकपा एमालेका नेताहरू र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका बीचमा वागयुद्ध जस्तै चलिरहेको छ। एकले अर्कोलाई आरोप प्रत्यारोप पनि चलिरहेको छ। अझ प्रधानमन्त्री केपी शर्मा ओलीको फेसबुकका यति बेला फलोवर्सहरू समेत घटाइएको छ। यो अभियान कसरी चलाइएको छ भन्ने प्रश्न पनि उठिरहेको छ। त्यो सँगसँगै एउटा महानगरको प्रमुख अर्थात् स्वतन्त्र व्यक्तिमाथि एउटा नेकपा एमाले सिङ्गो पार्टी बालेनका विरुद्धमा किन खनिएको छ भन्ने प्रश्न पनि कतिपयले उठाइरहेका छन्। यिनै विषयमा बहस गर्न आज हामीले आमन्त्रण गरेका छौँ नेकपा एमाले निकट अनेरासोबीका अध्यक्ष समिक बडाललाई। नमस्कार सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँहरू बालेनप्रति जाइ लाग्नु भएको कि बालेन तपाईँप्रति भन्ने कुरा उठिरहेछ कि?
अनि यसलाई यसरी बुझ्नुपर्छ, हामीले अहिले तपाईँले राख्नुभयो सिङ्गो नेकपा एमाले पार्टी बालेनका विरुद्ध किन लाग्नु पर्यो? लाग्नुपर्ने अवस्थै छैन। बालेनजी यो काठमाडौँ महानगरपालिका जहाँ तपाईँ हामी रहन्छौँ, तपाईँ हामी रहेको ठाउँको स्थानीय लोकल सरकारको प्रमुख हो। लोकल सरकारका प्रमुखका पनि आफ्ना भूमिकाहरू हुन्छन्, आफ्ना चाहिँ कामका जिम्मेवारी हुन्छन्। कामको जिम्मेवारीमा काम गर्ने भूमिकामा आज उहाँ हुनुहुन्छ। हामी स्वाभाविक रूपमा म विद्यार्थी सङ्गठनको नेतृत्वमा छु। विद्यार्थी सङ्गठन भनेको दबाब र जागरणको भूमिकाबाट नै आफूलाई चाहिँ अगाडि चाहिँ ल्याइरहेछौँ आजसम्म हामीले। र हाम्रो उपस्थिति भनेको प्रतिपक्षी आवाजलाई नै प्रतिबिम्बित गराउने गरी हामीले हाम्रो भूमिकाहरू देखाउँछौँ। र हामीले यदि राज्यले तपाईँको चाहिँ कमजोरी गरेका ठाउँमा राज्यलाई खबरदार गर्ने, राज्यले राम्रा काम गरेका कुरालाई प्रोत्साहित गर्ने गरी नै हामीले हाम्रा भूमिकाहरू देखाउँदै आएका छौँ। तपाईँ यो अनेरास्ववियुलाई विगतदेखि तपाईँले हेर्दै आउनु पनि हाम्रो भूमिका त्यही हो र त्यही भूमिका हामीले चाहिँ राखेका हौँ। आज हिजो सडकबाट हामीले राख्थ्यौँ, आज सडक सँगसँगै सामाजिक सञ्जाल सूचना प्रविधिले हाम्रा कुराहरू कोठामा बसेर पनि देश दुनियाँले हेर्ने चाहिँ माध्यम बनेको छ। त्यसमा हामीले सभ्यशालीन ढङ्गले चाहिँ जसरी चाहिँ हामीले एक वर्षसम्म काठमाडौँको महानगरको मेयर साहबको चाहिँ कार्यशैलीहरू हामी हेऱ्यौँ। काठमाडौँ महानगरपालिकाका मेयर साहबले जति कामहरू फिल्डमा उत्रेर गर्नुपर्थ्यो, फिल्डमाभन्दा बढी उहाँका अभिव्यक्तिहरू चाहिँ आफूले आफ्नोभन्दा पनि अरूलाई आरोप लगाएर चाहिँ तपाईँको चाहिँ सामाजिक सञ्जाल रङ्गाउने र आफ्नो लोकप्रियतालाई चाहिँ त्यसबाट चाहिँ सामाजिक सञ्जालमा मापन गर्ने जस्ता कामहरूमा मात्र उहाँ उद्वेलित हुनुभयो। जनताका आधारभूत तहका कामहरूमा चाहिँ उहाँले चासो राखेको पाइएन।
अब तपाईँले पछिल्लो चरण, मैले तपाईँको फेसबुक हेर्दै थिएँ जहाँ तपाईँले पछिल्लो एउटा बालेनको विरुद्धमा एउटा स्ट्याटस हाल्नु भएको छ, आफ्नो काम गर बालेन, आफ्नो नालायकी छोप्न नन इस्युलाई इस्यु नबनाऊ, होइन भने अदालतले कसलाई दोषी भनेको छ अन्डरलाइन गरेर देखाऊ, नदी किनाराको जग्गाको विषय अन्यत्र मोड्न बकवास नगर।
हजुर,
यो सन्दर्भ के थियो?
मैले सत्य कुरो चाहिँ त्यो राखेको छु, तपाईँलाई थाहा छ। चाहिँ अदालतको आदेश सरकारले कार्यान्वयन गर्नुपर्छ, त्यो लोकल सरकारले पनि कार्यान्वयन गर्नुपर्छ, प्रदेश सङ्घीय सरकारले पनि। यदि अदालतको आदेश छ भने आदेशलाई कार्यान्वयन गरेन भने मानहानीको मुद्दा सरकारका विरुद्ध लाग्छ र सरकारले नै त्यसको मानहानीको चाहिँ बेहोर्नुपर्छ। तर बालेनजी पनि त एउटा सरकारको चाहिँ प्रमुख हो, लोकल सरकार।
हो, स्थानीय सरकार
जुन सरकारको तपाईँले बजेटदेखि हरेक कुरा हेर्नु भने सङ्घीय सरकारको साना साना मन्त्रालयका झन्डै 10वटा मन्त्रालय बराबरको चाहिँ तपाईँको चाहिँ बजेट चाहिँ उहाँले चलाउनुहुन्छ।
बजेट काठमाडौँ महानगरमा छ।
तर त्यसबाट काठमाडौँ महानगरपालिका जनताले कति सुख सुविधा पाए, राजधानीका जनताले आधारभूत तहका चाहिँ सेवा सुविधा कति पाए, त्यो विषय उहाँले सामाजिक सञ्जालमा लेखेको जस्तो साँच्चीकै त्यो अवस्था चाहिँ महानगरको पालिकाका जनताले पाएका छन्। महानगरपालिकाका जनताले आफ्नो मेयरलाई तपाईँ सहज ढङ्गले भेट्ने सुअवसर पाएका छन्। सहजता महानगरपालिकाका मेयर साहब अफिस टाइममा तपाईँको चाहिँ अनेक ढङ्गको चाहिँ तपाईँको चाहिँ औषधिहरू सेवन गरेर आउनुहुन्छ र त्यो कुरा जनताले थाहा पाउँछन् भनेर जनतालाई भेट्न रोकिन्छ। सूचनाका हकहरू हामीले कति सूचनाहरू, महानगर भनेको राजधानी हो, सूचनाका हकहरू दिनु पर्यो भनेर चाहिँ माग्दाखेरि यो सूचनाको हक चाहिँ दिन मिल्दैन भन्ने हिसाबबाट चाहिँ जवाफहरू आउँछन्। यसरी आजको यो व्यवस्थाको यो स्वतन्त्रता के महानगरको मेयर साहबका छाडापनहरू, छाडा संस्कृतिहरूलाई सामाजिक सञ्जालमा प्रकट गर्नको निम्ति मात्र लाग्यो? जनताले चाहिँ मेरो सरकारले के गरिरहेको छ, मेरो सरकारको प्रमुखहरूले के के योजनाहरू चाहिँ अगाडि सार्नु जान्ने अवसर चाहिँ तपाईँको चाहिँ उहाँको चाहिँ संयन्त्रले दिनु पर्दैन जनतालाई, त्यो पाउने अवस्था छैन। तर सामाजिक सञ्जालमा केही आयो भने, उहाँको श्रीमतीको पेटीकोटै हरायो भने पनि तपाईँको चाहिँ उहाँले चाहिँ तपाईँको चाहिँ प्रदेश या सङ्घको सरकारलाई चाहिँ दोष लाउने गरी चाहिँ सामाजिक सञ्जालमा लेख्नुहुन्छ। यो खालको संस्कार तपाईँको चाहिँ यो 753वटै स्थानीय पालिकाका सरकारले अनुसरण गर्यो भने यहाँ महानगर भए त राजधानीको सरकार प्रमुख हो नि, हो त्यही संस्कार 753वटै चाहिँ सरकारका प्रमुखहरूले अनुसरण गर्ने भने यो कस्तो खालको मोडेलको हामीले चाहिँ स्थानीय सरकारको प्र्याक्टिस गर्छौँ। त्यही युवा भएको ठाउँमा युवाले त आशा जगाउने होला नि, युवाले कुण्ठाहरू त चाहिँ मात्र प्रकट गर्ने, युवा जो चाहिँ स्थानीय तहको चाहिँ प्रमुख छ त्यसले मैले यो यो काम गरेँ, यति दिनमा मैले यो गर्छु, उहाँले आफू निर्वाचन लड्दै गर्दा मैले यति समयमा यो गर्छु भनेर उहाँले भन्छ, त्यसलाई आज पल्टाएर हेरौँ नि त। अनि नगरमा 30% बजेट विकास बजेट खर्च गर्न नसकेपछि अनि त्यसको दोष अरूतिर चाहिँ थोपरेर हुन्छ। उहाँले चाहिँ खोल्नुभएका नदी चाहिँ किनारहरू आज व्यवस्थित बनाउन सक्नुभएको छ। त्यो नदी किनारका चाहिँ तपाईँको चाहिँ समस्याहरूलाई चाहिँ तपाईँको चाहिँ जनताले आवाज उठाउँछन् भनेर अन्य तपाईँको विषयहरू विषयान्तर गरेर अनि तपाईँको चाहिँ पुराना दलहरू सरकारहरू चाहिँ अन्य नेताहरूलाई प्रश्न उठेपछि नै उहाँले जित्नु भयो नि त महानगरमा। अहिले त उहाँले त गरेर देखाउने होला नि त। अनि जितिसकेको तपाईँको चाहिँ 2 वर्षपछि फेरि पनि प्रश्न त तेर्स्याउने कुरा ठाउँमा आज बालेनजीको भूमिका छ त। हो, त्यो भूमिका बालेनजीसहित त तपाईँको चाहिँ अरू दलका नेताहरूलाई प्रश्न उठाउने भूमिका म छु। त्यस कारण मैले आवश्यकता पर्दा बालेनजीलाई पनि प्रश्न उठाएको छु, प्रदेश सङ्घ सरकारका नेतृत्व गर्ने नेतृत्वलाई राजनीतिक दलका नेतालाई पनि प्रश्न उठाएको छु। मेरो सञ्जाल तपाईँले हेर्दा हुन्छ।
अब त्यो कार्यालयमा तपाईँले एउटा प्रश्न गम्भीर रूपमा उठाउनुभयो, सर्वसाधारणलाई नभेट्नुको कारण उहाँले खाएर आउनुहुन्छ, के खाएर आउनुहुन्छ त्यस्तो पत्ता लगाउनु भएको छ?
होइन, त्यो होइन, त्यो तपाईँको चाहिँ महिला सोध्नै पर्दैन, तपाईँले त्यहाँ सेवा गर्नेलाई सोध्दै हुन्छ, उहाँका विगतलाई अध्ययन गरे हुन्छ। म त दावाका साथ भन्छु, हप्ता दिन प्रहरी बसेर चेक गरोस् चाहिँ त उहाँको असलियत बाहिर आउँछ। त्यो त मलाई त तपाईँको चाहिँ किन म दिन आउनु नि त्यहाँ जाँदाखेरि त्यहाँका कर्मचारीहरूसँग सम्पर्क गर्दा पनि त चाहिँ हामीले त तपाईँको किन मेयर साहब भेट्न हुनु, बाहिर एउटा सूचना हामीलाई दिइन्छ तर भित्र तपाईँको चाहिँ उहाँ त तपाईँको देख्यो नि उहाँको चाहिँ तस्बिरहरू आएका छन्, कसरी भेट्नु भएको?
भित्र भेट्न पाइँदैन।
तपाईँको सर्वसाधारण जनताले भेट्न पाएका छन्। रुवावासी छ भने चाहिँ त मान्छेका घरहरू चाहिँ तपाईँको चाहिँ बिल्लीबाट भएको छ, त्यसको वैकल्पिक व्यवस्था के हो भनेर जनताले सोध्दा जाँदाखेरि जनतालाई भेट्न दिइँदैन। तपाईँको उहाँलाई मन लागेन भने घरि यी एमालेका झोले भनेको छ, घरि काङ्ग्रेसका झोले भनेको छ, घरि अर्काका झोले भनेको छ। के उहाँलाई प्रश्न गर्ने सबै झोलेहरू हुन्? उहाँ मात्र यो चाहिँ मुलुकको चाहिँ तपाईँको चाहिँ असली मान्छे? अब भनिदिनु पऱ्यो, गाँजा भाङ धतुरो तपाईँको चाहिँ दुर्व्यसनीहरू चाहिँ असल मान्छे हुन्, त्यो सेवन नगर्नेहरू चाहिँ यो मुलुकका चाहिँ झोलेहरू हुन्, खराब चाहिँ मान्छेहरू भनेर परिभाषित गर्नु पऱ्यो।
हेर्नुहोस् त, तपाईँहरूलाई झोले भनेको झोले हो त तपाईँहरू?
अनि एउटा विषय चाहिँ हामी असल संस्कारको झोले हो, हामी असल संस्कार सिक्छौँ, असल युवा। किन हिजो हामी यो व्यवस्था परिवर्तनको आन्दोलनको अभिभारा बोकेर चाहिँ आएका सङ्गठन हामी बालेन जस्तो हिजो दुर्व्यसनीलाई पनि तपाईँको चाहिँ सुधार केन्द्रमा लगेर सुधार र असल युवाहरू निर्माण गर्दै आज यहाँसम्म आएका छौँ। ती युवाहरूलाई चाहिँ राष्ट्रियताको सन्दर्भमा जागरण पैदा गरेका छौँ, सामाजिक सेवामा उत्प्रेरित गरेर। तपाईँले सुन्नुभएको छ, जाजरकोटदेखि लिएर गोर्खादेखि लिएर तपाईँको चाहिँ भूकम्पमा तपाईँको जनताले दुःख पाउँदाखेरि जनताका तपाईँको चाहिँ दुःखमा मलम लगाएर चाहिँ हामी गएका छौँ। हामी पिठु फर्काएर सामाजिक सञ्जालमा लेखेर अरूलाई दोषारोपण गरेर आएको सङ्गठन होइन।
तपाईँ युवाहरू
हामीले काम गरेर जनताको विश्वास जितेर हामी यहाँ आएका हौँ। हो, हामी आस्थासँग जोडिन्छौँ, विचारसँग जोडिन्छौँ, हामी विचारविहीन होइनौँ। बालेनजी जस्तो तपाईँको चाहिँ भट्टीमा जाँडा खाएर एउटा चाहिँ स्ट्याटस लेखेर भोलिपल्ट मेटेर अनि तपाईँ दोष अर्कालाई प्रकट गर्ने खालको युवा म होइन। म पनि कुनै स्कुल तहको चाहिँ विद्यालयको उत्कृष्ट विद्यार्थी हो, क्याम्पस तहमा पनि हेर्ने हुन्छ। बालेनजीभन्दा म कमजोर विद्यार्थी होइन, म पनि साइन्सकै विद्यार्थी हो। म के सही के गलत बुझ्दछु राम्रोसँग। मैले बालेनजीलाई किन एक वर्षसम्म बालेनजी निर्वाचित भएको एक वर्षसम्म बालेनजीलाई काम गरेर दिनुपर्छ भनेर वकालत गर्ने युवा हो म। हेर्नु होला मेरो चाहिँ स्ट्याटसहरू, पुरानो स्ट्याटसहरू तपाईँले पल्टाएर हेर्नुभयो भने बालेनजीलाई मैले हेर्न पनि सुझाव दिन चाहन्छु।
तर त्यो गर्न सक्नु भएन। तर तपाईँहरूले स्ट्याटस नै डिलिट गरिदिनु भयो अरे बाल।
तर होइन, त्यो यस्तो त्यसमा म पनि तपाईँलाई अनि स्ट्याटसहरू चाहिँ तपाईँको चाहिँ लेख्ने काम नगरे पश्चात उहाँका सचिवालयका लुटका विषयमा केही समय अगाडि मेरो सञ्जाल तपाईँले हेर्नु भएको थियो, मैले प्रमाणसहित पेस गरेको थिएँ, त्यो उहाँले खण्डन भएन। आज खरिद ऐनको नियम दुनियाँलाई जनताका छोराछोरी लाग्छ, त्यो ऐन चाहिँ त नियम चाहिँ लागू भएन भने जनताको छोराछोरी चाहिँ ब्ल्याक लिस्टमा बस्नुपर्छ। आज महानगरमा चाहिँ कोटेसनमा दुनियाँ करोडौँका बजेट दुरुपयोग उहाँको परिवार र उहाँको सचिवालयको नाममा कुमारजीहरूका नाममा हुँदाखेरि उहाँले त्यो विषयमा चाहिँ म गल्ती चाहिँ रियलाइज गर्नुपर्छ कि ए यो चाहिँ झोलेहरूका काम हुन् भनेर पन्सिन मिल्छ। सही तपाईँको चाहिँ तपाईँको काम उहाँ लाग्नुहोस् न। उहाँले हामीले भन्यो विद्यार्थीका छात्रवृत्तिका कुराहरू पहिले विद्यार्थीले पैसा पठाउँछन्, यो चाहिँ पैसा फिर्ता हुँदैन भन्नुहुन्छ, हामीले कति ठाउँ गएर आफै लागेर फिर्ता गराएका छौँ। भन्दाखेरि उहाँको घरले गर्नुपर्ने काममा, खबरदारी काममा हामी कहाँ चुकेका छौँ? हामीले उहाँले गरेका राम्रा काममा सहयोग गरेका छौँ। तर त्यसको आरोप उहाँको घरका केही सामान हरायो भने अनि ठुला दलका नेताहरूलाई चाहिँ दोषी देखाएर फेसबुकमा लेखेर वितृष्णा पर्ने समाजमा तपाईँको चाहिँ समाजलाई चाहिँ तपाईँको विभाजन गर्ने काम चाहिँ महानगरको मेयरको कुर्सीमा बसेर गर्नु हुँदैन भन्ने कुरामा आज पनि त्यो अहिले त म छु, त्यो कुरा मेरो दलिल हो।
अब एमालेको प्रदेश सांसद रेखा कुमारी शर्मा, उहाँलाई बालबालिका हिंसाको रूपमा बालेनले चित्रण गर्नुभयो।
हजुर हजुर,
यहाँबाट उठेको हो नि खास विषय त। त्यो स्ट्याटस उहाँले फोटोसहित राख्नुभयो। त्यसपछि तपाईँहरूलाई लेख्नु भएको छ, पोस्ट उडाउने होइन, दोषी समाऊ सरकार, म गलत भएँ भने मलाई समाऊ, होइन भने दोषी समाऊ। तर सामाजिक सञ्जाल नै उडाउनु भयो त तपाईँहरूले।
यसमा चाहिँ होइन यसमा तपाईँ हामीले के बुझ्नुपर्छ भने बालेनजीको झुटको चाहिँ खेती कहिलेसम्म जान्छ? सत्य केही समय छोप्न सकेला, सत्य मास्न कहिले पनि सकिँदैन सर। यो कुरा बालेनजीलाई बुझाइदिनुपर्छ। यही तपाईँको चाहिँ सञ्चार माध्यम मार्फत बालेनजीलाई बुझ्न म आग्रह गर्न चाहन्छु। सत्य केही दिनको निम्ति छोपिन्छ तपाईँका झुटका पुरिन्दाहरू, किनकि आज स्वतन्त्र ढङ्गले चाहिँ काठमाडौँ महानगरको मेयर जित्नुभयो, युवाले मेयर जित्दा हामी पनि खुसी भयौँ। तर त्यो आधारमा उहाँले मन लागि बोल्दा पनि त्यही कुरा सही भन्ने ठाउँमा हामी पनि विश्वविद्यालय पढ्ने विद्यार्थी के सही के गलत जान्दछौँ। उहाँ स्थानीय सरकारको प्रमुख, स्थानीय सरकारलाई पनि विभिन्न तपाईँको अधिकार क्षेत्रहरू दिएको छ। बालबालिकाका चाहिँ तपाईँको हिंसालाई रोक्ने अधिकार उहाँहरूलाई दिएको छ। बाल हिंसाका विषयवस्तुहरू यदि बाल हिंसा गरेको हो भने कानुन त न्याय तपाईँको चाहिँ स्थानीय पालिकाभित्र पनि न्यायिक समिति हुन्छ, न्यायिक समितिको प्रमुख उपमेयर हुन्छ। उपमेयरले पनि यी कुराहरू बोल्नु पर्ला, उहाँको उपमेयर पनि न्यायिक समितिमा आउँछ, न्यायिक समिति र अदालतमा जान्छ। आज तपाईँलाई मैले यो कुरा पनि भन्नै पर्ने हो, 75 सालमा तपाईँको चाहिँ सबै नेपालका त चाहिँ राजनीतिक दलका नेता सांसदहरूले तपाईँको कम तपाईँको चाहिँ आयस्रोत भएका बालबालिकाहरूलाई चाहिँ तपाईँको चाहिँ अभिभावकत्व लिएर पढाउने कुराको चाहिँ दायित्वबोध गर्नुभएको थियो।
आश्रित भएका
त्यो दायित्वबोधमध्ये उर्मिला चौधरी नामक दाङको एउटा बालिकाको चाहिँ तपाईँको चाहिँ दायित्वबोध चाहिँ ती माननीय रेखा शर्माले गर्नुभएको रहेछ।
रेखाले गर्नु
रेखा शर्माले दाङबाट, उहाँ त दाङै बस्ने हो, यहाँ तपाईँ काठमाडौँको धुम्रबरा स्कुलमा त्यो नानीलाई भर्ना गर्नुभएको छ 2 कक्षाबाट, आज त्यो नानी 9 कक्षामा पुगेको छ। उहाँको तपाईँको छोरीसँग तपाईँको त्यो नानी बस्थ्यो, पढ्थ्यो। तर जब चाहिँ तपाईँको चाहिँ महानगरमा उहाँ निर्वाचित भएर आउनुभयो, कहाँ कहाँ चाहिँ तपाईँको बालबालिकाको चाहिँ अभिभावकभन्दा बाहिरबाट चाहिँ बालबालिका पढ्न आउँछन् भनेर हेरेको न्युमा बसिरहेको बालिकालाई उहाँहरूले ल्याउनु भयो, एउटा संस्थालाई जिम्मा लाउनु भयो। तर त्यस पछाडि सम्बन्धित बालिकाको बुवाले मैले मेरो चाहिँ तपाईँको चाहिँ छोरीलाई तपाईँको अभिभावकत्व प्रदान गर्न मैले मेरो आर्थिक अवस्थालाई अभिभावकत्व प्रदान गर्न मैले रेखा शर्मालाई जिम्मा लगाएको थिएँ। तर त्यहाँबाट महानगरले चाहिँ छोरीलाई चाहिँ तपाईँको लिएर गएर मलाई भेट्न दिएन। मैले चाहिँ मेरो महानगरपालिकाको चाहिँ तपाईँको चाहिँ संरचनाले चाहिँ मेरो छोरीलाई चाहिँ मबाट चाहिँ छुटायो, मैले भेट्न पाइनँ। जुन संस्थालाई उहाँले त्यो तपाईँको छोरीलाई चाहिँ त्यहाँबाट लगेर चाहिँ बुझाउनु भयो, भेट्न नपाएपछि उहाँले बन्दी प्रत्यक्षको रिट सर्वोच्चमा हाल्नुभयो।
दायर गर्नुभयो।
त्यो सर्वोच्चको रिटको चाहिँ तपाईँको फैसला तपाईँको चाहिँ गएको असारमा आएको छ, हेर्नु होला राम्रो छ। त्यो मैले जस्ताको तस्तै सञ्जालमा राखिदिएको छु। त्यस पछाडि त्यसले दोषी तपाईँको रेखा शर्मालाई देखाएको छैन, रेखा शर्माको अभिभावकत्वप्रति कुनै प्रश्न त्यो फैसलाले देखाएको छैन।
तर उहाँ त दोषी भनेर हिँड्नु भएको छ।
तर महानगरपालिका के स्थानीय पालिकालाई बालबालिकाको चाहिँ क्षेत्र तोकेको हुनाले त्यो बालबालिकाले चाहिँ लाई चाहिँ सहज कसरी हुन्छ, 3 महिनाभित्र त्यो चाहिँ तपाईँको बालिकाको सबै कुरा बुझेर आफ्नो अभिभावकलाई चाहिँ तपाईँको चाहिँ बालिकालाई हस्तान्तरण गर्नु भन्ने आदेश गरेको छ। त्यो भएपछि बालेनजीलाई के भयो, ए मेरा विरुद्धमा त्यो तपाईँको बालबालिकाको अभिभावकलाई चाहिँ उद्दा हाल्न लगाउने भन्ने किसिमको तुस पैदा भए पछाडि उहाँले चाहिँ तपाईँको चाहिँ त्यो रेखा शर्मामाथि फोटो राखेर सामाजिक सञ्जालमा रोष प्रकट गर्नुभएको छ। त्यही पनि तपाईँको चाहिँ पक्रिन भनेर मैले त उहाँलाई खुला रूपमा भनेको छु, कुन तपाईँको चाहिँ आदेशमा रेखा शर्मालाई अदालतले पक्रिन आदेश दिएको छ, मेयर साहबले खुलेर तपाईँको चाहिँ सञ्जालमा राखिदिनुहोस्, रेखा शर्मालाई पार्टीबाट कारवाही गराएर पक्रेर तपाईँको चाहिँ कानुनी कारवाही गराउने कुराको दबाब दिन यो अनेरास्ववियुको नेतृत्वको हिसाबले म तयार छु, मै बोल्छु। तर सञ्जालमा चाहिँ मेयर साहबले लेख्ने हो कि आफूले तपाईँको चाहिँ सरकारको प्रमुख हो, मैले पनि एउटा बालबालिकाको कुरा उठाउँदै गर्दा नारीमाथि सञ्जालमा फोटो राखेर त्यसलाई दोष लगाएर उहाँ मैले प्रकट गर्ने कुरा यो नारी हिंसा हुन्छ भन्ने कुराको चेत मेयर साहबलाई हुनु पर्दैन हो। त्यो चेत जब मैले प्रश्न उठाएँ सञ्जालमा उहाँको, किन उहाँका रिङ्गालहरूले केही समय मलाई टोके, तर वास्तविकता आइसके पश्चात जब उहाँले त्यो कुराको फिलिङ्स हुनुभयो, आफैले स्टार्ट डिलिट गर्नुहुन्छ अनि दोष चाहिँ तपाईँ, किनकि अब त्यो फेसबुकमा त निम्न वर्गका जनताहरू जोडिन्छन्, उहाँले फेसबुकबाट डिलिट गर्नुभयो। यदि सरकारले तपाईँको मेटाउनु भए त सरकार विरुद्ध कार्यवाही सबै स्टार्टहरू मेट्न उहाँले गर्दा ट्विटर इन्स्टाग्राममा पनि चाहिँ मेटिन्थ्यो होला नि। ट्विटर इन्स्टाग्रामहरू गरिब जनताले को पहुँचमा छैन, चाहिँ अधिकांश जनताले चलाउने फेसबुकमा उहाँले त्यो कुरा मेटेर अनि सरकारलाई प्रति औँला ठडाउनु भयो। त्यस्तो नाजायज र नालायकी काम गरेर हो उहाँ आफै, किनकि त्यो फेसबुकले तपाईँको डिलिट गरेको कुरा त उहाँलाई म्यासेज दिन्छ कारणसहित, उहाँलाई कुनै कारणसहित म्यासेज फेसबुकमा राख्नु भएको छ, उहाँ स्वयंले फेसबुकमा त्यो डिलिट गर्नुभयो अनि आफूले डिलिट गरेर तपाईँको जनताको आँखामा छारो हाल्नको निम्ति तपाईँले उहाँले ती विषयहरू राख्नु।
तपाईँले डिलिट गर्नुभयो तपाईँहरूले डिलिट गर्नुभयो भन्न लाग्नु भएको छ उहाँहरू।
तर नेपाल नबुझ्ने, किन बुझे पछाडि सत्य बाहिर आयो, मैले भने नि सत्य केही छिन छोप्नु भएको छ उहाँले, सत्य बुझेको दिन उहाँले तपाईँको चाहिँ त्यो बिहोर्नुपर्छ।
तर तपाईँहरूले डिलिट गर्नुभएको होइन,
हामीले किन डिलिट गर्ने?
तर तपाईँमाथि जाइ लागिराख्नु भएको छ नि त उहाँ।
उहाँ
तपाईँहरूले डिलिट गरिदिनु भयो फेसबुकमा लेखेको स्ट्याटस, कि स्ट्याटस डिलिट गर्ने होइन, कि मलाई समाऊ कि दोषी समाऊ,
होइन, उहाँलाई के छ भने होइन बालेनजीलाई अहिले के भूत चढ्या छ भने म लोकप्रिय छु आज हो आज सामाजिक सोसल मिडियाको दुनियाँमा उहाँ लोकप्रिय हुनुहुन्छ।
के उहाँलाई समाउनु पर्यो नि त।
उहाँले आफूलाई जबरजस्ती तपाईँ सरकारले चाहिँ तपाईँको चाहिँ सानो न्युमा चाहिँ तपाईँको चाहिँ त्यो बखडा निकालोस् र कतै बङ्गलादेशको जस्तो चाहिँ त्यो किसिमको चाहिँ म लोकप्रिय चाहिँ तपाईँको त्यहाँको स्टुडेन्ट लिडरले जुन तपाईँ आँट साहस गरेर त्यहाँ विद्रोह चाहिँ जग निर्माण गर्नु, त्यो जग निर्माणप्रति पात्र म हुन्छु कि अहिले उहाँलाई त्यो महानगरको मेयर भइसकेपछि त्यो पात्र बन्ने भूत जागेको छ। हो, त्यो भूत जागेर उहाँको सचिवालयको तपाईँको त्यो सल्लाह, उहाँको दिमाग ब्रेन त्यसरी चल्ने भए तपाईँसँग वान टू वान म बालेनजीलाई भन्छु कुन ठाउँमा बहस गर्नु पऱ्यो उहाँसँग तर्कसँग राखेर, किनकि हामी त बालेनजीको चाहिँ उमेर कटाएर तपाईँको यो विद्यार्थी मुभमेन्टलाई बुझेर यो ठाउँसम्म आएका हौँ। के सही के गलत सबै कुरा बुझिन्छ। गलत गर्दाखेरि आफ्नै दलको सरकार हुँदै गर्दा पनि जनताको जनजीविकाको सवालमा आवाज बुन्दै चाहिँ बुलन्द गर्ने सङ्गठन हो भनेर आशा। तपाईँहरू त्यो विगत हामीलाई हेर्नुभयो भने थाहा हुन्छ। र हामीलाई प्रति किनकि हामीप्रति कुनै किन सही कुराको हामी वकालत गर्छौँ, गलत कुरा हुँदाखेरि गलत कुरा खबरदारी गर्छौँ, तर छारष्ट असभ्य भाषा अनेरास्ववियुले सिक्दैन। सभ्य भाषामा हामी चाहिँ तपाईँको राख्छौँ, तर असभ्य भाषा असभ्य संस्कृतिले अनेरास्ववियुलाई कमजोर बनाउँछ, नेतृत्वलाई खुइल्याउन सकिन्छ भन्ने किसिमको चाहिँ तपाईँको उहाँलाई चाहिँ लागेको छ भने केही समय त उहाँको चल्ला। तपाईँ किन हामी त चाहिँ लामो समय लामो दूरीको यात्रामा छौँ। यो तपाईँको चाहिँ राजनीतिको एक समय समीक्षासहित बालेनजीसँग भेट हुन्छ,
समीक्षा गर्नुहुन्छ भेट भएको दिन।
हुन्छ, स्वाभाविक हुन्छ नि त्यो, उहाँलाई पछुताउनुको विकल्पै छैन।
तर बालेन अरूप्रति त नरम देखिनुहुन्छ उहाँका लेखाइहरूले हेर्दा। एमाले र बालेन बिचको चाहिँ के हो त टकराव?
होइन, तपाईँलाई यसमा नि यसरी बुझ्नुपर्छ। हेर्नुहोस्, अहिले समकालीन राजनीतिक नेतृत्व हामीले मूल्याङ्कन गर्ने हो भने एउटा पुस्ताको अहिलेको एमालेको नेतृत्व करेस्पेक्टिभ नेतृत्व हो। उहाँको विगतको कार्यकाललाई नि एकचोटि हामीले हेरौँ, राज्यको राष्ट्रको सन्दर्भमा र अन्तर्राष्ट्रिय फोरमहरूमा उहाँका अभिव्यक्तिहरूले कहिले पनि कुनै पनि नेपालीको शिर निहुर्याउने खालको चाहिँ अभिव्यक्तिहरू उहाँबाट आउँदैन। उहाँको अघिल्लो कार्यकालमा मुलुकको सीमा बढेको छ, कालापानी लिपुलेख लिम्पियाधुरा जस्ता भूभागहरू अनि यही अनेरास्ववियु। हामी सडकमा तपाईँको चाहिँ यो भूभाग हाम्रो, सुगौली सन्धि पछाडि चाहिँ काली नदी वारीको सबै भूभाग हाम्रो भनेर हामीले भन्थ्यौँ, तर कुनै पनि दलका नेताले त्यो भन्न डराउँथे। तर उहाँले त्यो हिम्मतका साथ प्रधानमन्त्री हुँदा प्रधानमन्त्री कुर्सी छोड्न उहाँ तयार हुनुभयो, तर भूमि तपाईँ राष्ट्रिय सहमतिका साथ नेपालको मानचित्रमा ल्याउने कुराको कामको अगुवाई गर्नुभयो। बालेनजीले के गर्नुभयो त्यसमा, किनकि शक्ति राष्ट्रले चाहिँ तपाईँको चाहिँ अलिकति बलमिचाइ गरोस् भन्ने हिसाबले कहिले ग्रेटर नेपालको नक्सा राखेर बसिदिनुहुन्छ। तपाईँको चाहिँ उहाँको चाहिँ त त्यो गाँजाको नसामा उहाँले चाहिँ तपाईँ गर्ने अभिव्यक्तिहरू हेर्नुहोस्, अनि तपाईँको चाहिँ फेसबुकमा चाहिँ तपाईँको चाहिँ स्ट्याटसहरू हेर्नु हो भने उहाँका अभिव्यक्तिहरू बेलुका 6 बजे पछाडिका अभिव्यक्तिहरू नसामा अभिप्रेरित अभिव्यक्तिहरू आउँछन्। र हो होइन, यसमा मैले तपाईँलाई त्यसै जोड्न चाहन्छु, किनकि आजको राम्रो कामहरू तपाईँको अहिले पछिल्लो पटक जब तपाईँको अस्थिरतामा चाहिँ तपाईँको चाहिँ माओवादी नेतृत्व जो 32 सिट थियो, काङ्ग्रेस एमाले जस्ता पहिलो दोस्रो पार्टीहरूलाई तपाईँको चाहिँ खेलाएर तपाईँको नेतृत्वमा रहिरहने, काम नदेखिने त्यो निराशामा बालेनजीको खेती चलिरहेको थियो।
तर एमाले प्रति आउँछन् कि फेरि?
बालेनजीलाई प्रयोग गर्नेहरूका चाहिँ तपाईँको चाहिँ ती अदृश्य शक्तिहरूका खेलो चलिरहेकै थियो। जब काङ्ग्रेस र एमालेका मूल नेतृत्वहरूले अब हामी मिलेनौँ भने यो व्यवस्थाभित्र समस्या सिर्जना गराएर निराशाको खेती गराएर त्यो प्रहार हामीतिर आउँछ, अब हामी मिल्नुको विकल्प छैन भन्ने ठाउँमा जब तपाईँको चाहिँ मूल दुई दलका नेतृत्व पुगे, त्यस पछाडि यो अँध्यारो चाहिँ कोठामा खेती गर्नेहरूका निध हराम सुरु भएको छ, जसले बालेनलाई प्रयोग गरेर तपाईँको यो मुलुकमा अस्थिरताको बीजारोपण गरेर कतै तपाईँको चाहिँ अर्को खाले विद्रोह जन्माउन सकिन्थ्यो भन्ने सोच राख्नेहरूका आज निध हराम भएका छन्। र त्यो तपाईँको नेतृत्व चाहिँ सक्षम नेतृत्व केपी ओलीको नेतृत्व देखिसकेपछि केपी ओलीले के गलत काम गर्नु? अहिले पछिल्लो समयमा म प्रधानमन्त्री भएर आइसके पश्चात 3 महिना पनि लगभग भएको छैन, उहाँले के आए पछाडि प्रत्येक ठाउँ आफैले भेटेर तपाईँ क्रिकेट खेलको क्रिकेट खेलाडीहरूलाई भेटेर स्टेडियमको तपाईँको चाहिँ 300 दिनको समय सीमाभित्र हामी फ्लड लाइटहरू जडान गर्छौँ भनेर भन्नुभएको छ। तपाईँको चाहिँ फास्ट ट्र्याकमा त्यसै गरी उहाँले चाहिँ काम गर्नुहुन्छ। भौतिक पूर्वाधारका वार रुम मार्फत त्यसै गरी उहाँले काम गरिरहनु भएको छ। महिलाहरूको हकमा तपाईँको चाहिँ मुख्य सचिव महिलालाई उहाँले बनाउनु भयो। कलाकारिताको क्षेत्रमा कलाकारलाई त्यसै गरी प्रोत्साहित गरिरहनु भएको छ। युथहरूलाई भेटेर युवाहरूको कुराहरूको चाहिँ तपाईँको चाहिँ उहाँले वकालत गरिरहनु भएको छ। तर केही पेडवाला सामाजिक सञ्जालहरूलाई प्रयोग गर्ने र आफूलाई स्वघोषित तपाईँको चाहिँ अभियन्ता ठानेर त तपाईँको चाहिँ विभिन्न ठाउँमा नेतृत्व गर्नेहरूका बिचमा आज केपी ओली आइसके पश्चात त्यो तगारो पन्साउन सकिन्छ कि भनेर उहाँले, मैले अघि पनि भने नि, श्रीमतीको पेटीकोट हरायो भने पनि केपी ओलीलाई दोष लाउने स्थिति भएको छ। त्यस्तो नालायकी काम आज तपाईँको बालेनजीको सञ्जालबाट भएको छ। हो, त्यो कुरा त तपाईँको चाहिँ आम जनताले बुझ्न जरुरी छ। के गल्ती काम गर्नुभयो
तपाईँहरूले काम गर्न सक्नु भएन।
भनेर भन्न सक्नु पर्यो तपाईँको।
उहाँले भन्नुहुन्छ तपाईँहरूले काम गर्न सक्नु भएन। तपाईँको योभन्दा अघिल्लो पटक सरकारमा हुँदा
यसमा मैले बालेनजीलाई यति होइन, सुन्नुहोस्, मैले सुन्नु, म यति बारे सुन्नुहोस्, यहाँ सुन्नु होइन, म तपाईँलाई भन्छु, यहाँ सुन्नु न, मैले तपाईँलाई भन्छु, बालेनजीको सहर काठमाडौँ भनेर भनिन्छ, फोटो कहाँ राखिन्छ?
रघुवीर महासेठको कार्यालयमै गएर फोहोर फालिदिनु भयो उहाँले।
तपाईँको चाहिँ के अरे यो माइतीघर र तपाईँको चाहिँ बानेश्वरको रोडको फोटो राखिन्छ। त्यो माइतीघर र बानेश्वरको रोड त सडक विभागले बनायो नि त। आज बालेनजीको झुटो प्रताप अति भएपछि मैले हेर्छु कतै कतै तपाईँले देख्नुहुन्छ सबी भनेर लेखाएको हुन्छ, सडक विभागले गरेका कामहरू के के हुन् भनेर। बालेनजीले त त्यसलाई छुट्याएर एकचोटि हेर्नु त विद्यासुन्दर शाक्य र केशव विस्थापितभन्दा पछाडि बालेनजीको कालमा भौतिक पूर्वाधार निर्माणका कामहरू कति भए बालेनजी यो 2 वर्षमा? के तपाईँले 30% भन्दा बढी विकास खर्च गर्न सक्नुभएको छ? अन्य तपाईँ सूचाङ्कहरूमा सुधार के कति भए? मैले यो यो गरेँ, मलाई सरकारले सहयोग गर्यो भने यो यो थप काम गर्न सक्छु भनेर काम गर्ने हो कि तपाईँको चाहिँ मलाई गर्न दिएनन् भनेर आरोप लाएर उन्मुक्ति हुने समय छ?
न्यु रोडमा बनाउँदै हुनुहुन्थ्यो, तपाईँहरूले रोकिदिनु भयो।
अनि त्यो विषय एउटा कुरो के हुन्छ भन्दा नि तपाईँको न्यु रोडमा उहाँले पेटी बनाउने कुराहरू, पेटी बनाउने त्यही नै उहाँ मात्र मेयर होइन, उहाँ मेयर, उहाँका मुनि पनि अन्य वडाध्यक्षहरू छन् नि त त्यहाँ, तिनीहरूको साझा सहमति उहाँले निर्माण गर्न सक्नु पर्दैन कि? नहुँदा तपाईँको त्यसको वैकल्पिक उपाय भनेको होला निर्णय प्रक्रियामा निर्णय गराउन सक्ने गरी हुनु पर्यो। उहाँ शासक त होइन नि, तपाईँको चाहिँ उहाँको भूमिका त के भइरहेछ अहिले भनेदेखि तपाईँको चाहिँ पुरै एउटा चाहिँ तपाईँको उहाँको अनुहारमा चाहिँ तपाईँको चाहिँ निरङ्कुशताको चाहिँ तपाईँको चाहिँ ऊहरू चाहिँ देखिरहेको छ। कसैलाई नटेर्ने, मेरा मुनि वडाध्यक्ष वडा छ, अरू अन्य उहाँले जति मत ल्याउनु भएको छ उहाँभन्दा 9,000 बढीमा 8-9 हजार बढी त उपमेयरले ल्याउनु भएको छ भन्ने कुरा उहाँको हेक्का छैन। मभन्दा धेरै मत ल्याएर पनि जितेका जनप्रतिनिधि उनीहरूको पनि चाहिँ तपाईँ अपनत्वमा मैले कामहरू गर्नुपर्छ भन्ने फिलिङ्स उहाँमा छैन। उहाँमा दिमाग के छैन। जस्तो हिजो तपाईँको चाहिँ किन त्यो ऱ्यापर गीत भन्छन्, जस्तासुकै शब्दहरू पनि राखेर गाली गरेर गाउने गीतको चाहिँ बालेन जस्तो हुनुहुन्छ, ऊ आफू उहाँ त्यही भूमिकाबाट चाहिँ मेयरको कुर्सी चलाउन खोज्नुहुन्छ भनेदेखि त आजको समाजले त्यो कुरा रुचाउँछ? त्यो अराजकतालाई चाहिँ तपाईँको समाजले स्वीकार्छ? स्वीकार्दैन नि। हो, भएको त्यही हो।
तर भएको चाहिँ त्यो हो है, तपाईँलाई एउटा बालेनको स्ट्याटसले यत्रो संसदको दोस्रो ठुलो दल एमाले अनि नेताहरू एउटा स्ट्याटसको भरमा किन डराउँछन् भन्ने प्रश्न पनि हो कि तपाईँहरूलाई फेरि?
होइन होइन, यस्तो तपाईँले के भने बालेनजी त तपाईँको चाहिँ पर्दा हो, रिमोट त अर्काले चलाइरहेछन्। तपाईँले बालेनजीको बहस कहीँ सुन्नुभएको छ? कोही तपाईँको कुनै युवासँग म बहस गर्छु भने बालेनजी आउनु सक्नुहुन्छ? म तपाईँलाई भन्छु, म मेरा अनेरा सेवीका 10 जना साथीलाई उहाँसँग तपाईँको चाहिँ बहस गर्ने खालका साथीहरू मैले त उहाँलाई पठाइदिन्छु, उहाँले कन्भिन्स गर्न सक्नुहुन्छ?
चुनावपछि उहाँ आउनै भएको छ।
म तपाईँको चाहिँ यो मिडिया मार्फत भन्न चाहन्छु, चित्त नबुझेको कुरा, किनकि सरकारको प्रमुख जनतासँग मेयर भन्ने चाहिँ विद्यार्थीसँग मेयर भन्ने पनि चलाइन्थ्यो। आज उहाँले त्यो ठाउँमा पनि बोल्न सक्ने उहाँको त्यो तागत र खुबी छैन। बालेनजीले त्यो गर्न सक्नुहुन्न, किनकि उहाँलाई अरू कसैले चलाइरहेको छ, उहाँ त बाहिर देखिने पर्दा मात्रै हो,
तर तपाईँले एउटा कथा भन्नुभएको थियो, एउटा कुन होटलको पछाडि उहाँले एउटा कार लिएर राखेर।
होइन? त्यसका विषयवस्तुहरू अनेकन छन्, हेर्नुहोस्, त्यो आवश्यकता पर्दा ठाउँमा सम्बन्धित ठाउँमा दिइन्छ, किनकि उहाँले चाहिँ तपाईँको को कसलाई भेट्नुहुन्छ, को को उहाँका सल्लाहकारहरू छन्, कसरी चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ महानगरको पैसा चाहिँ तपाईँको चाहिँ दुरुपयोग गरिरहनु भएको छ सचिवालय मार्फत। आज कि उहाँलाई मेयर जिताएको जनताको काम गर्नु होला नि। फेक मिडियाहरूलाई तपाईँको चाहिँ पैसा बाँड्नको निम्ति महानगरमा चाहिँ मेयर बालेनलाई जिताएका हो युवाहरूले। म च्यालेन्जका साथ भन्छु, महिनाको खर्च तपाईँको चाहिँ त्यो सामाजिक सञ्जालमा उहाँले दिएको विज्ञापन उहाँको 2 वर्षमा हेर्नु हो भने विकास बजेटभन्दा बढी खर्च त्यहाँ छ। मैले त भनेको थिएँ, घरमा सबैको चाहिँ बच्चाको कोक्रो समेत तपाईँको चाहिँ महानगरपालिकाको स्टोरबाट लिएर जानुभएको छ उहाँको परिवारले। हिजो हामी एउटा शाहका राजारानीहरूका विरुद्ध लड्यौँ, तर आज जबरजस्ती एउटा सानो घेराभित्रको राजारानी बन्ने कुरामा उहाँले आफ्नो परिवार आफ्नो सचिवालय प्रयोग गरिरहनु भएको छ। त्यस्ता विषयवस्तुहरू हामीले बोल्दैन, हामी त विद्यार्थी सङ्गठन हो, हामी बोल्छौँ, यही कुरा बोलेको न हो।
तर निरन्तर रूपमा एमालेका ठुल्ठुला नेताहरू पनि, केन्द्रीय स्तरका नेता के, अब स्वयं प्रधानमन्त्री ओली पनि बोल्नुहुन्छ बालेनको विषयमा।
होइन, यस्तो हो, बालेनजीको विषय अहिले पछिल्लो समयमा प्रधानमन्त्रीले केही बोल्नुभएको थियो, तर बालेनजी आफै यो तपाईँको चाहिँ बालेनजीलाई त्यो प्रयोग गर्नेहरूले चाहिँ आफै तपाईँको त्यो आरोपसहित आज तपाईँले त्यो एउटा लोकतन्त्रमा कुनै तपाईँको चाहिने काम गर्नुभएको छ उहाँले? उहाँका ती चाहिँ तपाईँको चाहिँ जसले उहाँलाई चलाउनुहुन्छ तपाईँको चाहिँ के चाहिँ केपी ओलीलाई अनफ्लो गर्ने भन्ने यो अभियान चलाउनु भएको छ। कि केपी ओली यो चाहिँ तपाईँको चाहिँ फेसबुक ट्रायल गरेर नेता हुनुभएको मान्छे हो? उहाँको विगत उहाँले अध्ययन गर्नु पर्दैन।
तर
14 वर्षसम्म 14 वर्ष तपाईँको गोलघरमा बिताएर त्यस्ता चाहिँ यातनाहरू खपेर आँखामा आएको तपाईँको त्यो खारिएको नेतृत्वलाई यो चाहिँ तपाईँको चाहिँ केहीलाई चाहिँ उहाँका पेडधारी तपाईँको अराजकताहरूलाई अनफ्लो गराएर चाहिँ निरुत्साहित गर्न सकिन्छ कि? जसले उहाँको उमेरको आधी उमेर बराबर त काल कोठरीमा बिताउनु भएको छ। उहाँको तपाईँ अध्ययनको तपाईँको हेर्नु भने आज हामी युवाले पनि होइन यो चाहिँ के चाहिँ अद्वितीय देखिन्छ नि त। तपाईँ मानव होइन महामानवमा हुने तपाईँको ज्ञानको भण्डार यो मुलुकको नेतृत्वमा छ। त्यसलाई तपाईँको चाहिँ कसरी तपाईँको चाहिँ सिक्ने भन्ने कुराको चाहिँ काम तल्ला तहका सरकारले गर्ने हो कि अब मैले उहाँलाई नखुल्याइकन मेरो चाहिँ तपाईँको चाहिँ स्वार्थको रोटी सेक्न सक्दिनँ भन्ने किसिमबाट चाहिँ आफूलाई अगाडि सार्ने हो। 100 दिन नहुँदै हो तपाईँको चाहिँ केही निर्णय प्रक्रियाहरू 100 दिन पछाडि तपाईँले भन्नुभयो चाहिँ यी भएन भनेर प्रश्न उठाउने कुरा स्वाभाविक मान्न सकिएला क्या। तपाईँको डे 1देखि बालेनजीलाई हामीले हेरेका छौँ, उहाँका सामान्य त्रुटिका दोष पनि तपाईँको केपी ओलीको नाम तल पुच्छरमा नझुन्ड्याइकन उहाँलाई खाएको पचिरहेको छैन। हेर्नुहोस्, त्यो मैले भने त उहाँको तपाईँको स्ट्याटसमा हेरेर तपाईँले भन्नुभयो,
तर केपी ओलीको अनफोल्ड गर्दा एमालेका नेताहरू आत्तिसकेका छन्।
त्यसले होइन। त्यसो यस्तो तपाईँको किनभने कोही आत्तिएका छैनन्, तपाईँलाई त्यो चाहिँ तपाईँको चाहिँ के भने भ्रम हो। त्यही एमालेको म पनि पार्टी सदस्य हो, अहिले विद्यार्थी सङ्घको नेतृत्वमा छु। किनकि केपी गौडले त्यो सामाजिक सञ्जाल केपी शर्मा ओली चलाउँदै गर्दा फ्लो त एकैचोटि त तपाईँको चाहिँ 6 लाख हाराहारी त भएका होइन होला। तपाईँको फेरि पनि ती जब जुन पङ्क्तिलाई त्यो अभाव मैले भने अहिले त्यो तपाईँको चाहिँ सत्य के छोप्ने कुरामा अहिले बालेनजी लाग्नुभएको छ आफ्नो झुटका पुलिन्दाको कारणले। जब उनको झुटको पुलिन्दाका चाहिँ मुखुन्डो उदामिएको दिन त्यही पङ्क्तिले उहाँलाई के गर्छ भने यो महानगरको कुर्सीमा बस्न नसक्ने यो अयोग्य साबित गरिदिन्छ।
तर त्यस्तो प्रमाणहरू छन् भने त तपाईँहरूले गरिदिनुहोस् न, किन ढिला गरे?
होइन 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 होइन, त्यो यस्तो तपाईँ एउटा विषयवस्तु के छ भने युवा हो, उहाँलाई सचिने समय छ नि त, सचिनुहोस्।
सरकार तपाईँहरूकै छ।
आज पनि हामी भन्छौँ किनकि जनताले विश्वास गरेको युवा हो, तपाईँ सचिनु जरुरत छ। त यो किन महानगर जस्तो चिज दुनियाँ देश दुनियाँले त्यो महानगरको प्रमुख चाहिँ गाँजा भाङ खाने चाहिँ तपाईँ गजडी चाहिँ तपाईँको चाहिँ बनेको छ भने देश दुनियाँले भन्ने किन बनाउनुहुन्छ? एउटा गाँजा खाने गजडीले तपाईँको दुनियाँ राजनीतिक दलका नेताहरूलाई गाली गरेको छ र त्यही दलका नेताको चाहिँ तपाईँको चाहिँ छाता ओढाएर अनि हामीलाई झोले भन्ने।
के बिगारेको छ? हामीले लडेका कारणले, हामी अपाङ्ग भएको कारणले तपाईँको बालेनजीको आज चाहिँ तपाईँको मेयर हुने वातावरण हामीले बनाएका हौँ। स्वतन्त्र ढङ्गले सामाजिक सञ्जालमा उहाँका चाहिँ तपाईँको चाहिँ अभिव्यक्तिहरू राख्ने त्यो स्वतन्त्रता हामीले दिलाएका हौँ।
तर त्यो बुझेनन्, तपाईँहरूलाई त झोले भनिदिए।
बालेनजीले यो कुरा होइन, बालेनजीले यो कुरा भुल्न मिल्छ? हामीले कुनै उहाँले जस्तो राज्यको कुनै पनि सम्पत्ति दुरुपयोग गरेका छौँ? कसैलाई राज्यको करोडौँ पैसा, स्थानीय सरकारको करोडौँ पैसा फेक न्युज मिडियाहरूलाई दिएर त्यसबाट कमिसन हामीले बटुलेका छौँ? त्यो त उहाँले र उहाँको सचिवालय र उहाँको परिवारले बटुलिरहेको छ नि त। हो, उहाँको त्यो एउटा चाहिँ तपाईँको जिताइको तपाईँको दम्बभित्र ती उहाँले गरेका चाहिँ तपाईँको चाहिँ ती हरकतहरू लुकिरहेका छन्। जुन दिन ती हरकतहरू बाहिर आउँछन् नि, हो त्यो दिन उहाँले क्षम्य नहुने गरी मुन्टो लुकाएर हिँड्नुपर्ने, टाङमुनि चाहिँ तपाईँको चाहिँ छिरेर हिँड्नुपर्ने स्थिति सिर्जना नहोस्, हामी समयमै उहाँलाई सचेत गरिरहेका हौँ।
अब भिडिरहने त तपाईँहरूलाई त,
होइन, किन भिड्ने? हामी भिड्ने भने गलत काम गर्दा जुनसुकै सरकारको पनि हामीले तपाईँको चाहिँ मधेसमा तपाईँको एमाले सम्मिलित सरकार थियो नि, यही अनेरास्ववियु होइन त्यहाँ आन्दोलन गर्न जाने। जब तपाईँको चाहिँ मन्त्रीको सङ्ख्या थपेर राज्य मन्त्रीको सङ्ख्या थपेर दिएपछि तुरुन्त फिर्ता लिन्छौँ कि चाहिँ हामीले चाहिँ तपाईँको सडक आन्दोलन गर्नु पऱ्यो भनेर सुरुवात गर्दाखेरि तपाईँको चाहिँ फिर्ता भएको। गलत कुरा आफ्नै नेतृत्वको सरकार हुँदा नि हामीले गर्छौँ, हामी त विद्यार्थी सङ्गठन हौ नि त।
तर तपाईँहरूले बुझाउन सक्नु भएन क्या बालेनको जो अहिले तपाईँहरूलाई गाली गरिरहेछन् मान्छेहरूले सामाजिक सञ्जालमा, बालेनको सपोर्ट गरिरहेछन्, तपाईँहरूलाई झोले भनिरहेछन्।
अनि यसमा हामीले के बुझ्नुपर्छ भने बालेनजीले जुन स्तरबाट तपाईँको चाहिँ त्यो फेक आइडीहरू तयार गर्नुभयो धेरै, ती आइडीहरूको नि भिड त कहिलेकाहीँ के छ भने गलत दिशातर्फ पनि त तपाईँको चाहिँ लाग्छ नि त। एउटा भिडले तपाईँको युक्रेनमा तपाईँको एउटा खालको निर्णय गर्दा आज युक्रेन जनताले कति दुःख पाए, त्यो पनि यस्तै भिडको तपाईँको चाहिँ क्षणिक आक्रोशको तपाईँको चाहिँ त्यो परिणामले चाहिँ जनताले दुःख पाएको स्थिति आज युक्रेनमा पनि हेर्न सकिन्छ। महानगरमा पनि जति केशव स्थापितले गर्नुभयो, जति तपाईँको चाहिँ विद्यासुन्दरले गर्नुभयो, उहाँहरूले काम गरेर, तर उहाँले किन आज तपाईँको धनगढीको मेयरलाई हेर्नुहोस्, अन्य ठाउँमा स्थानीय पालिकाका तपाईँको काम त गर्नुभएको छ नि त, तर बालेन जस्तो दुनियाँलाई आरोप लाग्ने चाहिँ भुकेर त हिँड्नु भएको छैन। आफूले तपाईँ समन्वय गरेर, किन स्थानीय सरकारले प्रदेश सरकार केन्द्रीय सरकारलाई समन्वय गरेर कामको डेलिभरी मार्फत जनतासँग आफू जाने हो। आज आफ्नो जिम्मेवारी स्थानीय पालिकाको चाहिँ प्रमुख छ। अब चाहिँ मेयर चाहिँ काठमाडौँ महानगरको मेयरले आफ्नो जनताका दुःख सुखकामा साथ दिने कुरा केही छैन। उहाँ त ब्युरोक्राट जसरी चलिरहनु भएको छ। एउटा तपाईँको चाहिँ के भन्छ त्यो शासक जस्तै, मैले भनेपछि तैँले मान्नै पर्छ। जरसाब स्टाइलमा तपाईँको चाहिँ जनता उनलाई स्वीकार गर्छ, उनलाई जनप्रतिनिधि बनाएको हुन्, जरसाब बनाएका होइनन्।
तपाईँहरूले सहयोग गर्नु भएन,
त्यो कुरा उहाँले बुझ्नुपर्छ।
काम गर्न दिएनन् भन्ने नेताहरूलाई नै दोष छ कि उहाँको। जस्तो सुकुम्बासी बस्ती हटाउन खोज्नुभयो, तपाईँहरूले साथ दिनु भएन।
यस्तो नि त तपाईँको कुनै पनि किन ठिक सुकुम्बासी बस्तीमा त तपाईँको चाहिँ बस्नेहरूका विकल्प दिएर उहाँले तपाईँको, किन उहाँले त को को सुकुम्बासी छ तपाईँ गरेर चाहिँ तपाईँको चाहिँ सङ्घीय सरकारले त्यो तत्कालीन सरकार त्यो बेला हाम्रो मातृ पार्टी सरकारमा थिएन, सरकारको प्रति जाँदा उहाँले त्यो तपाईँ चाहिँ ती जनताको को को सुकुम्बासी हुन्, को को सुकुम्बासीको नाममा त्यहाँ चाहिँ जग्गा चाहिँ ओगटेर बसिरहेका छन् भन्ने विषय चाहिँ तपाईँको चाहिँ त्यो बुझ्न जाने तपाईँको चाहिँ सरकारको टोलीलाई सहयोग गर्ने काम स्थानीय सरकारले गर्यो त त्यो बेलामा काठमाडौँ महानगरपालिका बालनजीको नेतृत्वले गर्यो त?
तर अरूले बोलेका थिएनन् त्यति बेला। अध्यक्ष ओलीले बोल्नुभयो नि त, फुसका छाप्रा भत्काउन डोजर ल्याउने।
होइन होइन, एउटा विषय के हुन्छ सुन्नु एउटा यस्तो होइन, तपाईँको चाहिँ स्वाभाविक हो। तपाईँ विकल्पसहित मान्छे राति सुतिरहेको बेलामा घरका छानाहरू भत्काउने कुरा त मानवीय कुरा पनि मानवीय संविधानको कुरा हुँदैन। मानवीय संविधानले त्यस्ता विषयहरू दिन्छ। हाम्रा विकल्पहरू यी हुन्, तपाईँहरूले यति समयभित्र यो गर्छौँ भनेर विकल्पसहित जाने होला नि त। यदि त्यो जमिन राज्यलाई आवश्यक हो भने, महानगरलाई आवश्यक हो भने, ती नागरिकको चाहिँ तपाईँको चाहिँ व्यवस्थापनको पाटो यो भनेर विकल्प दिने काम महानगरले गर्नु पर्दैन। सरकार प्रमुखले, सरकारले जनताको अभिभावकत्व लिने हो कि यी मेरो जनता होइन भनेर चाहिँ तपाईँको चाहिँ त्यो के अरे चाहिँ बुलडोजर लाएर पेल्ने हो? तिनले खान पाएन भने खुवाइदिने कामको जिम्मेवारी, घाँस बाँस कपासको जिम्मेवारी लिनु पऱ्यो भने मेरो अभिभावक मेरो सरकार छ, मेरो कोही भएन भने मेरो सरकार छ भने अपनत्व दिनु पर्दैन। त्यो महलमा बस्नेको मात्र होइन, झोपडीमा बनेको पनि त त्यो राइट त हुन्छ नि आफ्नो सरकारप्रति। हो, त्यो कुरा बालेनजीले गर्नु पर्दैन, त्यो दायित्व बालेनजीको हो नि त। अनि सबै दोष जति अरूलाई पन्साइदिने, बिहा जति अर्काको चाहिँ निधारमा टाँसिदिने, काँक्रो चाहिँ आफू खाने, त्यस्तो खालको प्रवृत्तिबाट बालेनजी कहिलेसम्म तपाईँ अगाडि बढ्न सक्नुहुन्छ? त्यो जनताले नचेतलाई तपाईँको चाहिँ यही सभा सामाजिक सञ्जालबाट मूर्ख बनाइरहन सधैँ सम्भव छ? हामी त जनताका घर घरमा दुःख सुखमा साथ दिएर, दुःख सुखमा पुगेर, विपत्ति पर्दा सहारा बनेर, जनतालाई तपाईँको चाहिँ अन्याय हुँदा अत्याचारका विरुद्ध चाहिँ तपाईँको आवाज बनेर हामी गइरहेछौँ। हामी सामाजिक सञ्जाल जनतामा सकारात्मक भावना सिर्जना गर्न प्रयोग गर्छौँ। निराशाको खेती गर्न, जनतालाई तपाईँको चाहिँ दिग्भ्रमित गराउने खालका चाहिँ सूचनाहरू सम्प्रेषित गर्न अनि राष्ट्रले कहिले पनि सामाजिक सञ्जाल चाहिँ प्रयोग गरेन। हामीले जनतालाई सही सूचना चाहिँ सम्प्रेषित गर्न, जनताका चाहिँ तपाईँको चाहिँ हक चाहिँ सूचनाका हकलाई सुनिश्चित गराउन चाहिँ सुनिश्चित गराउने कुराका सूचनाहरू सम्प्रेषित गर्न ती सञ्जालहरूलाई प्रयोग गरौँ। तर बालेनजी ती सामाजिक सञ्जाल र सूचना प्रविधिलाई फेक न्युजहरू सेयर गराउन, आफ्ना फेक तथ्यहरू बेगरका चाहिँ तपाईँको सामग्रीहरू चाहिँ प्रसारण गर्न र जनतालाई दिग्भ्रमित बनाएर आफ्नो तपाईँको चाहिँ त्यो राजनीतिक रोटी र अभिष्ट चाहनालाई चाहिँ तपाईँको चाहिँ कायम गराउने कुरामा उहाँको खेती छ। जनताका समस्याप्रति उहाँ हुन्न कि कसरी हुन्छ यो मूलधारका धारका राजनीतिक दलहरूलाई आरोप लाउने, यो भएपछि जनता निराश। आजको यो व्यवस्थाका विभिन्न किसिमका शासकीय स्वरूपका त्रुटिका कारणले गर्दा जनताहरू निराश छन्। त्यसमा त्यो धमिलो पानीमा माछा मारेर आफ्नो चाहिँ तपाईँको चाहिँ निहित स्वार्थ चाहिँ पूर्ति गर्न पाउँछु भन्ने उहाँको सोच छ। एक वर्षसम्म त उहाँले त्यो काम गर्न सक्नुहोला, आगामी फागुनसम्म। आगामी फागुनसम्म संविधानमा रहेका ती शासकीय स्वरूपका छिद्रहरू टालिएको दिन बालेनजीको यी तपाईँको चाहिँ गलत हरकतहरू आफै हटाएर जान्छ।
काम त गर्नुभयो नि, टुकुचा खोल्नुभयो, त्यसै गरी सार्वजनिक सम्पत्तिहरू जो मिचिएका थिए त्यहाँ ढुजो लगाउनु भयो, ती काम त भएका हुन् नि, होइनन् न?
होइन, मैले सुन्नु न, काम नभएका भन्ने काम केही भएका छन्, तर कति त अहिले पछिल्लो समय के नदी किनारको तपाईँको चाहिँ त्यो चाहिँ उहाँले जुन समस्या सिर्जना भइरहेको छ, जनताका घरबास उठिरहेको छ नि त, घरबास उठेका जनताका विकल्प के हो? त्यसको विकल्प दिनको निम्ति महानगरपालिकाले सङ्घीय सरकारले कस्तो समन्वय गर्ने भनेर मेयरले प्रधानमन्त्रीसँग समन्वय गर्ने हो कि? अनि त्यो कुरामा चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ स्वार्थ चाहिँ तपाईँको चाहिँ पूर्ति गर्नको निम्ति चाहिँ बालहरू देखाउने हो अहिले सञ्जालमा। त्यही पनि उहाँले कहिले भेटेर, किन एउटा संस्कार हुन्छ नेपालीको, तपाईँको जुन दिन तपाईँको चाहिँ प्रधानमन्त्री केपी ओली बन्नुभएको छ, उहाँले फेसबुकमा चाहिँ तपाईँको चाहिँ शेरबहादुर देउवा र केपी ओलीको फोटो राखेर काले काले के समथिङ के राखेर हाल्नुभयो। डे फर्स्टदेखि उहाँ कोबाट परिचालित हुनुहुन्छ भन्ने कुरा चाहिँ यो सरकार गठन भएदेखि नै हामीले सञ्जालमा देखेका छौँ। मतलब बालेनजीलाई बुझ्न केही गाह्रो छ र हामीलाई? उहाँले त्यो कामको आधारमा आलोचना गर्नुभएको भए त्यो कुरा स्वीकार्न सकिन्थ्यो। कुन कुन बुदामा हो भन्नुहोस्। आज पनि केपी ओलीले यो सरकार निर्माण भइसकेपछि कुन कुन गरेको कामप्रति तपाईँको कम्प्लेन हो, त्यसमा हामी तपाईँसँग बहस गर्न तयार छौँ। यदि तपाईँ सत्य हो भने हामी त्यो सत्यमा उभिएर तपाईँको केपी ओलीलाई करेक्सन गर्न पनि हामी दबाब दिन सक्छौँ। तर तपाईँको डे फर्स्ट बन्ने तपाईँको चाहिँ बन्न पाएको छैन। डे फर्स्टदेखि उहाँको आलोचना सुरु भएको छ, उहाँको तथ्यमा आलोचना छैन। अनि अदालतको आदेश एकातिर हुन्छ, अदालतको आदेशभन्दा माथि अर्को प्रधान न्यायाधीशभन्दा सुपर न्यायाधीश चाहिँ बालेन शाह हो। अनि तपाईँको चाहिँ सुपर न्यायाधीश चाहिँ तपाईँको चाहिँ आफू भए जसरी चाहिँ अदालतको आदेश केपी ओलीले मानेन।
तपाईँको सरकारलाई त मान्दै मान्नुहुन्न।
अदालतको आदेश केपी ओलीले नमानेको दिन त चाहिँ अदालतको तपाईँको चाहिँ अवहेलनामा उहाँलाई मुद्दा चल्छ होला नि त। तर कुन धारामा चाहिँ तपाईँको चाहिँ उहाँले भनेका चाहिँ तपाईँको चाहिँ रेखा शर्मा लगायतलाई पक्राउ गर्नुपर्छ, उहाँले प्रश्न भनिदिनु पऱ्यो। मैले भनेको छु, अनि नभएका चिजहरू राखेर जनतालाई चाहिँ तपाईँको चाहिँ आफूले चाहिँ केही समय उहाँले तपाईँको चाहिँ बोलेका कुराहरू जनताले पत्याइदेलान्। सधैँ झुटा कुराहरू जनताले पत्याइन्छन्। तपाईँको चाहिँ यो एउटा बाघ आयो बाघ आयो भन्ने एउटा चाहिँ कथा हामीले पढ्थ्यौँ नि गोठालाको, हो त्यही गोठालाको कथाको गोठालाको नियति चाहिँ झेल्ने दिन धेरै दिन छैन बालेनजीको, छैन।
धेरै दिन छैन,
यस्तै खालका प्रवृत्ति उहाँका जाँदै गयो भने उहाँ अरूले सक्नु पर्दैन, उहाँका सचिवालयका जुकाहरूले नै उहाँलाई सक्छ। सचिवालय र परिवारका जुकाहरूले उहाँकोलाई बाहिर देखाएर जसरी जनताकालाई चाहिँ डसिरहेका छन् नि, हो तिनैबाट उहाँ सकिने दिन धेरै टाढा छैन,
यो पक्का हो।
पक्का।
अब उहाँले त सिंहदरबार जलाइदिन्छु पनि भन्नुभयो एकपटक, अनि तर पनि राज्य संयन्त्रले केही गर्न सकेन। हुन त पक्राउ गर्नुपर्छ भनेर पनि एउटा बैठक बसेका कुरा पनि आए, तर अब यस्तै मैले फेरि भने यस्तै भिडिरहने त तपाईँहरू फेसबुकमा लेख्ने,
होइन, भिड्ने कुरा भएन सर। यो भिड्ने कुरा तपाईँहरूले जसरी हामीलाई भन्नुहुन्छ नि, हामी भिडेकै छैनौँ क्या। सरकार प्रमुखले, सरकारले, किन महानगरपालिकाको सरकारले गल्ती कमजोरी गर्दा ती गल्ती कमजोरी नगर भनेर चाहिँ खबरदारी गर्ने कुरा भिडेको हुन्छ? त्यो त हाम्रो कर्तव्य न हो। विद्यार्थी सङ्गठन के हो त? दबाब र जागरणको भूमिकामा देखिनुपर्छ, त्यो सिर्जनात्मक अभियानहरू केन्द्रित गर्नुपर्छ, विद्यार्थी आन्दोलनको भूमिका परिवर्तन गर्नुपर्छ भनेर हामीले भनिरहने, हामीले त्यही अनुसारको भूमिका नै देखाएको हो। सरकारका सुशासनको पक्षमा हामीले आवाज नउठाए कसले उठाउँछ? विद्यार्थी सङ्गठनले उठाउने हो नि त। म त विद्यार्थी सङ्गठन नेतृत्वमा छु, उहाँलाई आवाज उठाउने खबरदारी गर्ने ठाउँमा म छु। उहाँले मलाई खबरदारी गर्ने ठाउँमा होइन, उहाँ त सरकार प्रमुख हो।
तर आफ्नो नेतालाई खबरदारी नगर्ने।
तर आज उहाँले सुन्नुहोस् किन गरेको छैन, मैले तपाईँलाई भने, तपाईँलाई म भन्दैछु, दीपक मनाङ्गीको अभिव्यक्ति पोखरामा चाहिँ तपाईँको चाहिँ जब सुनियो,
अनि 3 करोड एमाले दिँदैछ भन्ने, 1.5 करोड कङ्ग्रेसले दियो,
होइन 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 एमाले सुनेको होइन, तपाईँले सुन्नु भएको रहेछ यो, तपाईँले अलिकति सुन्नै पर्ने रहेछ यो।
भन्नु,
के अरे 1.5 करोड पैसा चाहिँ कसले दियो, 3 करोड पैसा चाहिँ अर्कोले दियो, त्यो खालको तागतको पार्टी चाहिँ नेता चाहिँ एमालेमा देखिनँ भने जस्तो उसको अभिव्यक्ति जुन आयो कि अभिव्यक्ति यदि अफर गर्ने नेतालाई खोज कि तपाईँको चाहिँ त्यो व्यर्थाको आरोप लगाउँछ भनेदेखि त्यसलाई पनि कानुनी कठघरामा उभ्यौ भन्ने तागत बोक्ने मान्छे हो म।
कङ्ग्रेसले दियो।
किनभने मैले कसैलाई केही भन्दिनँ भन्ने कुरा होइन।
तर यो संयन्त्रमा हेर्नुहोस् त कस्तो मान्छेहरू।
तर हामी त आवाज उठाउने, तपाईँको चाहिँ समातेर ल्याएर बुझाइदिने ठाउँमा त हामी कानुन हातमा लिएर समातेर घख्रे ठ्याक ल्याएर चाहिँ राज्यलाई बुझाउने ठाउँमा त हामी होइन होला नि त। त्यो हो भने त बालेनजीले मैले आरोप लगाएको थिएँ, बालेनजीलाई पनि त कानुन हातमा ल्याओस् भनेर सरकारले चाहिँ तपाईँको भन्ने भनेदेखि त बालेनजीलाई पनि बालेनजीका अनेक चाहिँ कुकृत्यको चाहिँ गर्न छैन तर त्यो कानुनी राज्यको चाहिँ त्यही पक्षको चाहिँ सङ्गठन हो नि त। हामी त कानुन हामी हातमा लिँदैनौँ, कानुनकै साथका साथ कानुनलाई चाहिँ सहयोग गर्ने संस्था हो हामी, त्यही हिसाबले नै हामी चलिरहेको छौँ नि त। त्यस कारण कसैलाई किन गल्ती कमजोरी गर्दा कुनै पनि सरकारलाई औँला उठाउने त्यो तागत बोक्छ अहिलेको अनेरासुबीले। हामीले कालो अक्षर रातो अक्षर नामक नाटक देखायौँ, तपाईँहरूले विगतमा हेर्नुभयो भने
तर राजनीति संस्कार कहाँ भयो अन्त?
त्यो नाटकले धेरै नेपालका राजनीतिक दलहरूलाई प्रश्न ठडाएको छ, स्वयं बालेनजीलाई समेत प्रश्न ठडाएको छ। के हो पोलिटिक्स, के हो युवाको निराशा, कि सामाजिक सञ्जाल र चाहिँ ट्विटरको चाहिँ 3 सेकेन्डले समग्र देश चल्छ, त्यो पनि प्रश्न उठाएको छ। र आजको तपाईँको चाहिँ दलहरूका कारणले किन चाहिँ युवाहरू निराश भए, त्यसलाई आशामा परिणत गर्ने के के हुनसक्छ भन्ने किसिमको चाहिँ समाधानसहितको हामीले त्यो नाटक देखाएको थियौँ। मैले बालेनजीलाई निम्तो गरेको थिएँ, उहाँले रुचि देखाउनु भएन, किनकि उहाँसँग त्यो खालको उहाँले मलाई अध्ययनको निम्ति अपिल गर्नुभएको छ। अध्ययन कुन ठाउँमा कुन टपिकमा कति समय राखेर अध्ययन गर्ने हो, बालेनजीसँग हरेक उसमा प्रतिस्पर्धा गर्न तयारै भएको मान्छे हो। म पनि साइन्सकै विद्यार्थी हो, उहाँ इन्जिनियरिङ पनि साइन्सबाटै जानुभयो होला, म पनि साइन्समै फिजिक्समै पढेको विद्यार्थी हो। त्यस कारण अध्ययनको निम्ति त्यो सुझाउनुभन्दा पूर्व चाहिँ आफ्नो विगत पनि एकचोटि हेर्न पनि म चाहिँ अनुरोध गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका पछिल्ला स्टाटस र त्यो सँगसँगै एमालेका नेताहरूका प्रतिक्रिया भनौँ या एउटा जुहारी जस्तो देखिएको छ, त्यो विषयमा हामीसँग हुनुहुन्थ्यो नेकपा एमाले निकट अनेरास्ववियुका अध्यक्ष समिक बडाल। हस् त अहिलेलाई कोरेसु यति नै, बिदा दिनुहोस्, नमस्कार।